हेलो एभ्रिवान, नमस्ते झोरले, welcome back to my YouTube channel again and म आरती मगर फ्रम म्याग्दी देवस्थानदेखि। अनि तपाईहरुको सामु फेरि न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु साथीहरु। म चाहिँ आज बिहानै के अरे भान्सा कोठाबाट भ्लग स्टार्ट गरिरहेको छु। म चाहिँ आज बिहानै उठेर दुई खेप टिन ओसारेर पनि अहिले यहाँ खाजा खाँदैछु। अझै एक खेप छ, पर गोठ छुवाउनु छ कि साथीहरु, त्यही भएर अहिले गोठ छुवाएर फेरि दिउँसो जानु छ कोदो छर्न। त्यही भएर चाहिँ म आज चाँडै 5 बजे उठेर पनि केही काम गर्न सकेँ। अब चाहिँ खाजा त खानु पर्यो साथीहरू, भोक भोकै पेट त सकिँदैन। त्यही भएर म चाहिँ यहाँ अर्ग्यानिक खाजा खान लागेको कि सातु र चिया खान लागेको छु साथीहरू। अब चिया भुलुक्को मालु सातु यसरी बनाएर खाँदा एकदम मिठो अनि पेट पनि भरिन्छ नि त, त्यही भएर यस्तो बनाएर खान लागेको छु। अनि तपाईहरुको नयाँ नौलो हालखबर के छ सेयर गर्नुहोला, तपाईहरुको दिनचर्या कसरी बितिरहेको छ सेयर गर्नुहोला साथीहरु। मैले पनि सके जति तपाईहरुको भ्लग हेर्ने कोसिस गरिरहेको छु, तर कुनैले कामै नगरेर हेर्न पाइरहेको छैन साथीहरु। मैले चाहिँ आजभोलि चाहिँ गाउँमा एकदम कोदो छर्नेको टिपाटिप छ साथीहरु। कसैले त धान खेत पनि उल्टाइसके, हामी चाहिँ उल्टाएको छैनौँ धान खेत, कोदो छर्दैछौँ। आज सकिन्छ होला साथीहरु कोदो छर्देर, त्यसपछि बल्ल उल्टाउने हो धानको खेत। ओहो, गाउँघरमा चतारोले कहिले नछोड्ने भयो। त्यस्तो पनि के खाएकोला भन्नु होला है साथीहरू, त्यस्तो चाहिँ नभन्नु होला। यो चाहिँ गाउँघरको आफ्नैले उत्पादन गरेको औवाको सातु हो नि फेरि। सो म त अब खाएर फेरि तिन लगेर जानु छ। मेरो भ्लग हेर्दै जानु होला है त साथीहरू। लन्डन बजाउने म चाहिँ खाजा खाएर यसरी तिन बोकेर जाँदैछु साथीहरू, यसरी। अनि अहिलेको सिमी कस्तो छ के फल चाहिँ कस्तो लाग्छ हो, तर सिमी एकदम रहेछ साथीहरू। अहिले चाहिँ एकदम राम्रो छ सिमी, कस्तो फल लाग्छ थाहा छैन। म चाहिँ यसरी तिन बोकेर जाँदैछु। अब छिटो छिटो गर्नु पर्यो नि त यो बेला त, यताबाट उता चाँजो मिलाउने, उताबाट यता चाँजो मिलाउनु पर्छ नि त साथीहरू। त्यही भएर जाँदैछु म तिन बोकेर। अरू चाहिँ अझ सुतेकै छन् अरू त, म चाहिँ गइसकेको। के के चाहिन्छ के के मान्छे जाले साथीहरू। त्यही भएर म चाहिँ यो चप्पल काटेर यस्तो बनाइसकेको छु। खेल यो त यस्तै भइगयो, अनि नभएर चाहिँ मैले यस्तो बनाएको हो। अब यहाँ प्लास्टिक उठाउँदैछु मैले। कृपया प्लास्टिक लिमिनेसन निकालेर मात्र प्रयोग गर्नुहोला भन्ने लेखेको रहेछ यहाँ। आयोस्, त्यही भएर म चाहिँ यो प्लास्टिक उच्काउँदैछु। ओ बाबु, उता चकचक नगर है, कतिको रहेछ र यो डोगो। पर्ख त म झिक्छु नि त है। यता छपक्क बस क्या, आँ बस्छ के गर्छ, काम गर्ने ठाउँमा नबस न छोरा तिमी। ल प्लास्टिक तान्ने। कति बलियो हो यस्तो, आयोस् बलिया बलिया पो रहेछ नि।
A B E E
जुगान लाग्छ आलेर जुगा। ऊ त्यसको त खुट्टा सुट्टा काट्दिला। आलु त जाऊ त।
निकोलो आयुष। अब दुईवटा छ अझ उता निकाल्न। बाबु उहाँ बस, यता बस त, यो धलो हो नि। ऊ के यो बोलुन बान्ने हो। के के चाहिने, के के मान्छे जालान् हत्रे। एउटा त्यस चाहिने बाबु कता छ यसमा दुईटा। उहाँ बस जाऊ, उहाँ खेल्न जा। ए पेले त नबस है, चिसो हुन्छ। ए स्कुल जाऊ भन्दा नमान्ने, मेरो पछि पछि लागेर यस्तो छ साथीहरू। म र बाबु चाहिँ अहिले खाना खाएर
Bye bye.
By by. गर्मी चाहिँ एकदम बदी बदी बदिया बदिया छ साथीहरू। ल होइन, गर्मी एकदम गर्मी छ नि त। अब हिजो अस्ति पानी परेन, त्यही भएर चाहिँ एकदम घाम भइरहेको हुँदाले मैले चाहिँ यसरी छाता ओढेर हिँडिरहेको छु। बाबु चाहिँ अघि अघि हिँडेको छ। के गर्नु साथीहरू, घरमा पाल्ने मान्छे छैनन्, त्यही भएर मैले चाहिँ जान त स्कुल जान्थ्यो कि, तर आज चाहिँ घरमा एक्लै छोडेपछि फेरि घर आउँछ नि त, यो नजिकको स्कुल भएर, त्यही भएर रुँदै बस्दै गर्ला भनेर मैले चाहिँ लिएर जाँदैछु फेरि कोदो छर्न। ऊ त्यहाँ हामीले अघि गोठ बनाएको त्यहाँ त्यस्तो गोठ बनाइसकेर खानासाना खाएर बाबा पनि जानुभयो घरमा, अनि म पनि जाँदैछु यसरी कोदो छर्न जाँदैछु साथीहरू। तर घामले झली फना घुमाउला जस्तो गरेको छ नि बाबु। के गर्नु साथीहरू, यस्तै छ गाउँघरमा, जति घाम जति पानी जति जे भए पनि काम गर्ने बेला न घाम न पानी केही भन्न पाइँदैन। आजभोलि चाहिँ चतारो छ नि त कोदो छर्नेको, त्यही भएर जाँदैछु। अब अरूले बाली लगाउँदा त लगाउनु पर्यो, आफूले एक्लै गरेर हुँदैन साथीहरू। त्यहाँ हो हामीले गोठ बनाएको अघि। सो मेरो भ्लग हेर्दै गर्नुहोला, मेरो दैनिक यस्तै गरी बितिरहेको छ। अस्ति नै बाबु नानु बिरामी परेर घरमा बाहेक अरू ठाउँ जान पाएन। आजभोलि चाहिँ हजुर
मम्मी भोलि पिस्किलिने।
ल ल, आजभोलि चाहिँ सन्चो भएर नानी चाहिँ स्कुल जान्छ, तर बाबु पनि जान्छ कि, तर आज गएन। अनि धुलो लाग्यो, हिउँदो लाग्यो, धुलो रुई रुई, बर्खा लाग्यो, जताततै पानी किचिक किचिक भएर हो, पानी पानी भएर यहाँ घाम भएको छ, छाता जाऊ छोरा, त्यस्तै हिँड्ने हो। यसरी जाँदैछौँ है साथीहरू। म र बाबु चाहिँ यस्तो नानीसँग काम गर्न साह्रै गाह्रो हुँदो रहेछ मान्छे नभएको बेला त। छोरा छिटै न गोली एउटा दाइ ल हिँड न, कुखुरा त ठुल्ठुला रहेछ नि त, हिँड।
किन्ने हेरा।
किन मेरो त होला जस्तो रहेछ। हिँड मेरो कुखुराले त ताई।
खाना
तिमी त सक्यौ र?
सक्को।
हो यस्तो नाम्लो लगाएर बोकेछौ त नि त। ल हिँड बाबु हिँड, ल हिँड त, मेरो छोरा त हिँड्छ खुरुखुरु।
मम्मी ढुङ्गामा बस्ने नि।
कि त थाल्ला त्यहाँ मै पाथिहालेको चेर निस्तो।
कोदो बिउ त के हालेछौ र यस्तो? हाँ, यस्तो घाममा नि हिजो जहदेवले नछेरेको रे, उँभो नछरेको।
ए ठोसा गरेको थियो त।
हत्तरी गाह्रो छ, गाह्रो भन्ने हुन्छ क्या।
मासै छ पनि त अन्त खाने गराने अब लाबाको हन्ना त इला।
भन्न र तिले त्यो त झार्न भएको माउडुक रे।
दिएको छ नि त।
कोदो छर्ने मेला गाह्रो भएर साथीहरू 2 दिन लगाएर पनि सकिन्छ कि सकिँदैन। हे सक्ने भनेर त आएको हो। दोस्रो दिन कोदो छर्दाको खाजा। दोस्रो दिनको खाजा चाहिँ यस्तो रहेको छ साथीहरू, तरकारी एन्ड रोटी। हिजो भात र तरकारी खाएको, आज चाहिँ रोटी र तरकारी चिया खाँदैछु साथमा। बाबुले काफल पनि राखेको छ नि।